मेरो शुभ नाम घनश्याम महर्जन। मलाई चाहिँ भन्नुपर्दा ब्याक पेमेन्ट दिँदैछु।
मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो।
यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्नु हुँदैन, के बोलौँ बोलौँ भयो।
र उहाँहरूले असोज 5 गते रिलिज गर्छु भनेर चलचित्र ल्याएर चैत 29 गतेमा रिलिज गर्नुहुन्छ। त मैले जुधाएँ कि उहाँहरूले जुधाए? उहाँलाई पनि घाटा छ, मलाई पनि घाटा छ, सकेसम्म नजुधाउँ भनेर मैले धेरै रिक्वेस्ट गरेँ।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
हेलो नरेशजी, कता हुनुहुन्छ तपाईँ?
एकचोटि बर्थडे विस गर्नु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब एकचोटि हजुर उभिसके पछाडि मैले छेउमा सुनिल कुमार थापाजीलाई या उभ्याइन भनेदेखि अन्याय गरे हुन्छ। कति राम्रो सुन्दर जोडी, आहा। यो जोडीले फिल्म बनाउन थालेको वर्षौँ भइसक्यो। यो फिल्म ए मेरो हजुर 3 सातौँ फिल्म यो जोडीको। धेरै धेरै बधाई, लक्की 7। अब यो जोडीले नयाँ नयाँ कलाकारहरूलाई ल्याइराख्नु भएको छ। अब झरनाजीले निर्देशन गरेको हिसाबबाट कुरा गर्ने हो भने ए मेरो हजुर 2 मा सलुनमान बनिया आए। अब ए मेरो हजुर 3 मा सुहाना थापा छोरी नै नवकला पनि खिच्नु होला, भिडियो पनि राम्रो लिनु होला। धेरै धेरै शुभकामना, अल the best. अब यो सुन्दै मैले मेगा स्टार अनमोल केसीलाई उभ्याउनु पर्छ। अब भयो ए मेरो हजुर 3 को यो पर्फेक्ट फ्रेमिङ भन्छु अहिलेलाई म। पछि अरू कार्यक्रम बाँकी नै छ, बाहिर गर्छौँ। अहिलेका लागि मैले यति मात्रै गरेँ। धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना। Thank you. ए मेरो हजुर 3 को अब हामी 29 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ ए मेरो हजुर 3। अब म फिल्मको निर्माता सुनिल कुमार थापा, सुनिलजीलाई म अगाडि बोलाउँछु। र अब म सुनिलजीलाई बोलाइसके पछाडि म बोलाउँछु मेगा स्टार अनमोल केसी, नवनायिका सुहाना थापा, अर्को सशक्त कलाकार सलोन बस्नेत। अब क्यामेराको एङ्गल तपाईँहरू मिलाउनुहोस्, म भने यता साइडमा आउँछु। म ए मेरो हजुर 3 को टिमलाई यहाँहरूमा परिचित गराउँछु। धेरैले त चिन्नुहुन्छ। अब यो टिममा को को हुनुहुन्छ भन्दा मैले निर्देशक झरना थापाजी भनिसकेको छु र झरनाजीको आज जन्मदिन, जन्मदिनको मुरी मुरी शुभकामना। जसले ताली बजाउन मिल्छ जोरदार ताली झरनाजीका लागि, अझ बढी प्रगति उन्नतिको कामना, जन्मदिनको मुरी मुरी शुभकामना। फिल्मको कथामा झरना थापा, सुमन पौडेल, पटकथा संवादमा चेतन गुरुङ, बाबुराम दाहाल, बाबुरामजी यसो हेलो गर्नुहोस्। सुमनजी, प्रतीकजी दुवैजना पौडेल बन्धु हुनुहुन्छ। कहाँ हुनुहुन्छ एकचोटि हेलो गरिदिनुहोस् है। म यो नाम लिँदै गएको छु किनकि यहाँ अलिक भिड छ, माथि नै आउनु चाहिँ गाह्रो होला जस्तो देखिरहेको छु। र छायाकार डिओपीमा सञ्जय लामा र गीत खिच्नु भएको छ सुदीप बरालले, शम्भु मोक्तान डिओपी अथवा छायाकारमा ती तीनजना हुनुहुन्छ। सम्पादक अथवा भनौँ एडिटर दीर्घ खड्का, दीर्घ चाहिँ पछाडि उता हुनुहुन्छ। सङ्गीतकारमा आशिष अविरल, कल्याण सिंह, कोशिश छेत्री, प्रतीक पौडेल, पुष्पन प्रधान, 5जना सङ्गीतकार हुनुहुन्छ। म्युजिकल लभ स्टोरी हो, यस हिसाबमा सङ्गीतकार पनि 5 हुनुहुन्छ यहाँ। अब कोरियोग्राफरमा कविराज कहतराज, रामजी लामिछाने, प्रवीण सिंह, राहुल शाह, सबैलाई एकमुष्ट ताली हाम्रो टिम तर्फबाट। अब फिल्मको फाइट डिरेक्टरमा हिमाल केसी, चिफ एडीमा Navraj Sharma, background score Shailesh Shrestha, sound designing film मिक्सिङमा Uttam Neupane, colour grading Rajendra Moktan, VFX Satyam Rana, Achyut Bajgai, publicity designer Tauwa creation Vijay र शान, डिस्ट्रिब्युटरमा गोविन्द शाही भ्यालीका लागि र भ्याली बाहिरका लागि उज्जवल पौडेल, मनोज राठी। अब digital rights Buda Subba, Navraj Giri, media coordinator Dinesh Sitaula, trailer Sahil Khan. अब कलाकार मेगा स्टार अनमोल केसी, नवनायिका सुहाना थापा, अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रिया राई, सरोज खनाल, सबैका लागि जोरदार ताली हामी बजाउँ। अब माथि मलाई सबैलाई बोलाउँ भन्ने लागेको थियो, तर गाह्रो अप्ठ्यारो, यति सानो स्टेज छ, सबैलाई बोलाउँदाखेरि गाह्रो हुने भएको कारणले गर्दा उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो हो ए मेरो हजुर टिमलाई प्रतिनिधित्व गर्ने व्यक्ति विशेष उहाँहरू नै हुनुहुन्छ। अब उहाँहरूसँगको कुराकानी एकैछिनमा आसन ग्रहण गरौँ। अब बसौँ, सबैजना बसौँ। एउटा चेयर बाँकी छ, मलाई त्यसमा चाहिँ सिनियर कलाकार मलाई सरोज खनाल दाई बोलाउँ जस्तो लाग्यो। सरोज खनाल, सरोज दाई हजुरको नाम लिइसके पछाडि यो फिल्मको छुटेका नामहरू माथि उपस्थित हुन नसकेको नाम सबैको प्रतिनिधित्व हुन्छ। रियर राई, रियरलाई पनि मैले माथि बोलाएँ। चैत्र 29 गतेबाट नयाँ वर्षको शुभकामना स्वरूप ए मेरो हजुर 3 प्रदर्शन हुँदैछ। सुनिलजी मुसु मुसु हाँसिरहनु भएको छ, दङ्ग हुनुहुन्छ। दुई हिसाबमा उहाँ दङ्ग हुनुहुन्छ। पहिलो कुरा ट्रेलर गजबको बनाएको छ, ट्रेलर हेरेर सबैले राम्रो भनेर बधाई दिनुभएको छ। दङ्ग प्रड्युसर मान्छे, पक्का पैसा बोरामै राख्नुपर्ने गरी आउनुभयो। ए मेरो हजुर 2 भन्दा डबल नै बढ्ला जस्तो छ, त्यही भएर नै होला जस्तो छ। अब अर्को हिसाबमा दङ्ग किन भन्दा छोरीले डेब्यु गरेको फिल्म, छोरीलाई फिल्म खेलाउनु भएको छ। अब यो गजबको काम देखिया छ, सुहानाले गजब गरेकी छिन् र सुहानालाई बेला बेलामा झर्नाजी हेरे जस्तो लाग्दो रहेछ पहिलाको कि त्यो छाप, त्यो पन आएको छ, त्यो गजब छ। अब यता अर्को पनि खुसीको कुरा, आज झर्नाजीको बर्थडे, यस हिसाबमा पनि सुनिलजी 3 हिसाबमै खुसी हुनुहुँदो रहेछ। फिल्म पनि ए मेरो हजुर 3, खुसी पनि 3 र कमाइ पनि ट्रिपल नै, 3 नै होस्, बढोस्, तपाईँलाई शुभकामना। अब झर्नाजी पनि त्यति नै खुसी, कुरा त्यही नै हो, मैले धेरै लम्बाइराख्नु पर्दैन। अनमोल केसी त्यति नै दङ्ग, किन भन्दा अब मेकरको पनि 7th film, आफ्नो पनि 7th भनेर लक्की 7। र यो लुक्स कति राम्रो देखिया, मान्छे गजब ह्यान्डसम हो, त्यसै मेगा स्टार हुन्छ। यी धेरै कुराहरू छन्। अब सुहानाको कुरा मैले धेरै कुरा जोड्नै पर्दैन, जहीँ कहीँ थापा परिवारकोमा हेऱ्यो भने सुहाना मात्रै लेखेका हुन्छ र साँच्चीकै सुहानाले त्यो सुहाउने काम गरेको छ। धेरै धेरै शुभकामना। अब यता धेरै बोल्नै पर्दैन, सलोनका लागि गजब के हो आज रेयर र सलोनले सल्लाह गरेर सेतो लगाएको हो।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो अनि तपाईँहरूलाई पनि मन पर्यो भन्ने लागेको छ मलाई। अनि अब अलिकति म कसरी जोडिएँ भन्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु म हाम्रो प्रतीक ब्रो र सञ्जय दाईलाई। उहाँहरूले जुन अनि मलाई विश्वास गर्नुभयो अनि त्यसमा फेरि विश्वास गरिदिनु हुने झरना दिदीलाई धेरै धेरै धन्यवाद। म धेरै त राख्दिनँ, अब चैत 29 गते ए मेरो हजुर 3 लाग्दैछ, त्यति नै भन्छु।
Thank you. अबलाई Salon Basnet.
First of all, के भयो होला, thank you so much. तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अब ट्रेलर तपाईँहरूले हेर्नु पनि भयो, तपाईँहरू सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन सपोर्ट सधैँ गर्नुभएको छ त्यो गरिदिनु नै होला। अनि स्पेसली झरना दिदी, सुनिल दाईलाई thank you so much भन्न चाहन्छु, किनभने अब ए मेरो हजुरमा दोहोरिएको कलाकारमा परेको छु म। सो त्यसको लागि आफूलाई पनि एकदम धेरै लकी ठान्छु र दिदीहरूसँग सधैँ त्यसरी ए मेरो हजुरको सबै सिरिजमा गाइरहन पाउँ भन्न पनि चाहन्छु। अनि वर्किङ विथ अनमोल सधैँ नै एकदमै बेस्ट एक्सपिरियन्स हुन्छ। अब मैले अहिलेसम्मको अब अनमोलसँग मेरो थर्ड मुभी पनि भयो यो, र एभ्री मुभीमा काम गर्दाखेरि सधैँ नै हाम्रो फ्रेन्डसिप जुन छ त्यो सधैँ नै मुभीमा पनि देखिन्छ र हामीमा पनि अझ बन्ड एउटा स्ट्रङ हुँदै गएको छ। So I wish to work forever with him. अनि सुहाना एकदमै best. So thank you so much. अनि प्लिज अब ए मेरो हजुरलाई प्लिज अझ धेरै सपोर्ट गरिदिनु भन्न चाहन्छु। Thank you.
Thank you, thank you Salon. अब Suhana.
नमस्ते, Hare Krishna. Thank you so much आइदिनु भएकोमा होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाईले जन्म दिनुभयो, त्यसपछि मम र श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो, त्यसै गरी सलिम र साम्राज्ञले टूलाई अति नै माथि र हाइपमा ल्याइदियो र अहिले अनमोल र म। I hope यो ए मेरो हजुरको रियल मिनिङ फिल्म आउनुबाट हर कुरा भनेको क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्नु हुँदैन, के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको सबै हजुरहरूकै हात हो। र त्यसपछि mom, Krishna, dad, Anmol and everyone, thank you.
Thank you, all the best सुहानालाई। र सुहानाले ए मेरो हजुर फिल्म बन्दाखेरि जुन फिल्ममा श्रीकृष्ण श्रेष्ठजी र झरनाजीले अभिनय गर्नुभएको छ, त्यो फिल्मको बाल कलाकारमा 3.5-4 वर्षको थियो होला सुहाना। ए मेरो हजुर खेल्दा अहिले ए मेरो हजुर 3 को सुहाना नायिका भएको छ, डेब्यू गरेको छ। अल the best सुहानालाई, किनकि त्यहाँबाटै थाहा हुन्छ लक लाग्यो भन्ने कुरा। र अभियसली यो फिल्मले त्यो सबै बिजनेसको रेकर्ड तोड्नेछ। अल the best, शुभकामना सुहानालाई र सम्पूर्ण ए मेरो हजुर 3 टिमलाई। अबलाई मेगा स्टार अनमोल केसी।
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। मलाई चाहिँ भन्नुपर्दा ब्याक पेपर दिँदैछ। Jokes apart, it feels very privileged to be a part of brand ए मेरो हजुर and अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झरना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Dai for giving me that platform. I feel very lucky and it was a very great experience working with Salon again. Thank you so much, my brother. And Rare, I feel like I've met a new brother once again, and a brother from another mother. And Suhana, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर 3को टिम तपाईँहरू सबैजनाप्रति आभारी छ, तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। यसरी नै भनौँ न अहिले मेरो सेभेन्थ फिल्ममा आउँदाखेरि पनि तपाईँहरू सबैजना मलाई यसरी नै साथ दिनुभएको छ and I expect the same till forever and I love you all. Thank you so much.
Thank you, all the best अनमोललाई। र अबको लागि फाइनली डिरेक्टर झरना।
यहाँ उपस्थित हुनुभएका मेरो आदरणीय दाजुहरू, पर पर कता कता हुनुहुन्छ, भुवन दाई, सरोज दाई, प्रदीप दाई, त्यसै गरी हरिहर गुरुजी हुनुहुन्छ, त्यसै गरी जो जो हुनुहुन्छ पर पर उहाँहरू सबै लगायत सम्पूर्ण मेरो मिडियाकर्मी, चलचित्रकर्मी भाइ बहिनी सम्पूर्ण।
र धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। अब धेरै कुरा के भनौँ, यहाँहरूलाई थाहा नै छ होइन। ए मेरो हजुर 3सम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरूमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै। पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ कि उहाँहरूको साथ सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्र फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई रिझाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु र आशा गर्छु तपाईँहरू सम्पूर्णले सुहानालाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ। र बाँकी फिल्मको कुराहरू त अब यो छ त्यो छ भनिरहनु पर्छ जस्तो लाग्दैन होइन, सबैजनालाई थाहा नै छ एउटा स्टार र फ्यानको लभ हो। एउटा ए मेरो हजुर भन्ने बित्तिकै के भन्छु भने श्रीकृष्ण श्रेष्ठ झरना थापाको ए मेरो हजुर थियो, साम्राज्ञी र सलिनको ए मेरो हजुर थियो, अब अनमोल र सुहानाको ए मेरो हजुर छ। यति नै मात्र भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझि नै हाल्नु होला ए मेरो हजुर भनेपछि। र ए मेरो हजुर 2मा जस्तै गरी तिलिचो लेकमा पुगेर आफ्नो देशको पर्यटकीय क्षेत्रलाई प्रमोट गर्ने हिसाबले पनि म जहाँ पुगेको थिएँ त्यसै गरी 3मा पनि मनाङको आइस लेक भन्ने ठाउँमा जहाँ चाहिँ 38,000 माथि पुगेर हामीले सुट गरेका छौँ। त्यसै गरी सगरमाथाको बेस क्याम्प गोकियो लेक जहाँ चाहिँ 48,000 माथि छ, 48,000 4800 फिट होला मिटर। अनि त्यसै गरी गोकियो री त्यहाँ चाहिँ 5,000 भन्दा माथि 5200 त्यति माथि हाइटमा पुगेर आफ्नो पर्यटकीय क्षेत्रको स्थलहरू, आफ्नो सौन्दर्य दृश्यहरू भएको ती ठाउँहरूलाई मैले क्याप्चर गर्ने कोसिस गरेको छु। र सदैव मेरो देश नेपालको जहाँ जहाँ कुना काप्चा जति राम्रा राम्रा ठाउँ छन् ती सबैमा पुगेर चाहिँ दर्शक माझ तपाईँहरू माझ ल्याउने र धेरै थोरै जसरी भए पनि आफ्नो देशको पर्यटकीय क्षेत्रलाई सपोर्ट गर्ने सोच छ मेरो। र अन्त्यमा त्यही नै हो, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध छ, जसरी तपाईँहरूले आजसम्म झरना थापा भनेर माया गरी यहाँसम्म ल्याइदिनु भएको छ, त्यसै गरी मेरो छोरी सुहानालाई फेरि पनि आशीर्वाद दिनुहोला र ए मेरो हजुर 3लाई पनि आशीर्वाद र सपोर्टको खाँचो छ, पक्कै पनि यहाँहरूले गर्नु नै हुनेछ। र ए मेरो हजुर 3ले पनि फेरि पनि तपाईँहरूको मन मस्तिष्कमा बसेर तपाईँहरूलाई मनोरञ्जन दिनेछ भरपुर रूपमा, यो मेरो विश्वास हो। Thank you so much.
धेरै धेरै धन्यवाद झरनाजीलाई र अल the best, धेरै धेरै शुभकामना। र अबका लागि प्रोड्युसर सुनिल कुमार थापा, सुनिलजी।
यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यति छोटो समयमा पनि, छोटो समयको बोलाइमा पनि तपाईँहरूको यत्रो ठुलो उपस्थितिले मेरो हौसला बढेको छ। यहाँहरूको साथ र सपोर्टले अझै पनि अझै धेरै काम गर्ने मलाई आँट बढेको छ। मैले चलचित्र बनाउने सातौँ नम्बरको चलचित्र हो मैले बनाएको यो चलचित्र, र मलाई लाग्छ हामी बुढाबुढी 23 वर्षदेखि यो इन्डस्ट्रीमा छौँ र छोरी पनि यो इन्डस्ट्रीमा आओस् भन्ने एकदमै ठुलो सोच थियो। जहिले पनि कहाँ नेपाली फिल्म बनाउने, म पापा बस्दिनँ भनेर अमेरिकासम्म पुगेको छोरीलाई मैले फकाइ फुलाइ गरेर ल्याएर चलचित्र क्षेत्रमा तपाईँहरूको जिम्मा लगाएको छु। अब तपाईँहरूको हात हो, सहयोग हो। तपाईँहरूले जे शिक्षा दिनुहुन्छ उहाँलाई, नेपाली चलचित्रलाई जे यस्तो हो भनेर जे सिकाउनुहुन्छ त्यही पाठ उहाँले पढ्नेछ भन्ने आशा राखेको छु। र नेपाली चलचित्रहरूलाई यसरी नै माया गरिदिनु होला, मेरो मात्रै होइन अरू चलचित्रलाई माया गरिदिनु होला। र बाँकी कुरा तपाईँहरूलाई सबैलाई एकदमै कौतुला भएर होला, चैतको 29 गते ए मेरो हजुर 3 रिलिज हुन्छ र रिलिज हुन्छ र भन्ने सबैले भनिरहनुहुन्थ्यो होइन। यो कुरा मैले एक वर्ष अगाडि नै भनेको थिएँ, मेरो चलचित्र चैत 29 गते नै आउँछ। जुन दिन मैले अनमोल केसीलाई नायकको रूपमा अनुबन्धित गरेको थिएँ, त्यसै दिनमा मैले चलचित्र म चैत 29 गते दिन दर्शक सामु ल्याउँछु भनेर अठोट गरेको थिएँ, बाचा गरेको थिएँ दर्शकहरूलाई। त्यो अठोट र बाचा अनुसार मैले चैत 29 गते नै ल्याएँ। र मलाई यहाँ अहिले इन्डस्ट्रीमा ब्लेम पनि लागेको छ। ठुल्ठुला अग्रज दाजुभाइहरूले हिजो दाजुभाइ चलचित्रकर्मीहरूले हिजो मलाई चलचित्र सङ्घमा सोध्नुभयो किन जुदाएको चलचित्र भनेर। म उहाँहरूलाई प्रश्न छु, मैले कसरी जुदाएँ? एक वर्ष अगाडि मैले हालेको डेट, एक वर्ष अगाडिदेखि म यो दिनमा आउँछ मेरो चलचित्र भनेको, र उहाँहरूले असोज 5 गते रिलिज गर्छु भन्ने चलचित्र ल्याएर चैत 29 गतेमा रिलिज गर्नुहुन्छ त मैले जुदाएँ कि उहाँहरूले जुदाएँ? उहाँलाई पनि घाटा छ, मलाई पनि घाटा छ, सकेसम्म नजुदाउँ भनेर मैले धेरै रिक्वेस्ट गरेँ। एउटै घरमा बसेर किन दाजुभाइ किन ठाकर ठुकुर गर्ने भनेर मैले धेरै बिन्ती गरेँ, तर उहाँहरूले उल्टो मलाई बिन्ती गर्न थाल्नुभयो, तपाईँ सर्नुहोस्, तपाईँ सर्नुहोस्। अब मैले आफूले डेरा लिएको कोठालाई कसरी छोडेर तपाईँ बस्नुहोस् म सर्छु भनेर यहाँ तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यही भएर मैले चलचित्र 29 गते मेरो चलचित्र रिलिज हुँदैछ। तपाईँहरूको साथ र सहयोगको खाँचो छ, आशा छ तपाईँहरूको साथ र सहयोग यसरी नै मिल्छ होला। र मैले आफूले सके जसरी यो चलचित्र बनाएको छु र मलाई यो चलचित्र सहयोग गर्ने मेरा प्राविधिक मित्रहरू, प्राविधिक दाजुभाइहरू र कलाकारहरू र सम्पूर्ण मिडियाकर्मीहरू, त्यसै गरेर मलाई यो चलचित्र गर्नेमा स्पोन्सरका रूपमा मलाई लास्ट आवरमा अत्यन्त हेल्प गर्नुभएको, हेलिकप्टर दिएर हेल्प गर्नुभएको मलाई हेली नेपालका यहाँ फुर्बाजी हुनुहुन्छ, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। किनभने हामीले सोचेको पनि थिएनौँ 4800 मिटरको हाइटमा हामी कसरी पुग्न सक्छौँ होला, कसरी गर्न सक्छौँ होला। उहाँले मलाई आँट र जोस दिनुभयो, म गर्छु, तपाईँहरूलाई सहयोग गर्छु, केही कुरा भए पनि तपाईँहरूले के गर्नुहुन्छ भने म सहयोग गर्छु भन्नुभयो। त्यो अनुसार मैले त्यस्तो ठाउँमा एउटा चलचित्र खिच्न सकेँ र यो आँट र हौसला एकपछि अर्को कम्पनीहरूले हामीलाई दिँदै जानु भने चलचित्र त्यसरी पनि राम्रो हुन्छ र हुन्छ भन्ने आशासहित यो चलचित्र तपाईँहरूले माया गरिदिनु, यहाँसम्म पालिदिनु पनि धन्यवाद हुन्छ। धन्यवाद।
स्टेजमा आमन्त्रण गर्छु। सुहानाको साथीहरू पनि हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु। सुहानाको साथीलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। र अब हामी केक काट्न गइराखेका छौँ। आज झरनाजीको जन्मदिन र हाम्रो ट्रेलर यति राम्रो बनाउने साहिल आउनुहोस्, दीर्घजी एडिटर तपाईँ आउनुहोस्, यति राम्रो एडिट गर्नुभएको छ। अरू कसलाई बोलाउँ सुनिलजी? फेरि नरेशले बोलाएन नभन्नुहोस् है, मैले जे जे जानकारी पाएको छु म त्यही त्यही। सङ्गीतकारहरू त 5जना हुनुहुन्छ, पाँचैजना आउनुहोस्।
लडेलाई ब्रो बिस्तार।